मेरो नाम चन्द्रकला वन।
चन्द्रकला। अनि शिशु मावितिर राईगाउँतिर नपढाउनु भएर उँभो असिल किन पठाउनु भयो? बाल्जी खोला र यो तामे खोलामा पुल लगाउनु पर्छ। जब बाली लगायो लगायो लास्टमा बाँदरले खाइदिने, बाँदर आतङ्क होइन त।
बाँदरले खाइदिने।
असिलो खर्क नै जानुको कारण चाहिँ के होला, के बुझिन्छ?
होइन खोइ अब।
मावि नै अलिकति नजिक भएकोले गर्दाखेरि हाम्रो अब वडा कार्यालय पनि हो होइन। हामी ऐसेलु खर्कभन्दा यो महेश्वरी नै हामीलाई ठिक चाहिँ भएको। यो दुईवटा खोलामा अलिकति पुल भइदिए हामीलाई हाम्रो यो बच्चा।
छोराछोरी दुईटा छोरा एउटा छोरी।
कता हुनुहुन्छ?
एउटा बाबु चाहिँ स्कुल गएको छैन, एउटा बाबु र एउटा नानी चाहिँ स्कुल गएको छ।
स्कुल गएको छैन भनेको चाहिँ आज स्कुल नगएको?
आज स्कुल नगएको।
स्कुल नपठाएर कहाँ घाँस काट्न पठाउनु हो क्या?
होइन, आज चाहिँ नगएको।
ए आज किन नगएको?
खै अब जानु मन अलि टाढा छ स्कुल, अनि त्यो भएर
ए बाटो राम्रो बनाउने पठाउनुहुन्छ?
अनि पठाउने। खोलाकै डरले यता अब दुईटा खोला छ, यो दुईटा खोलामा चाहिँ अब पुल भएदेखि हामी बच्चा उतै पठाउँथ्यौँ, यत्रो डाँडा यत्रो माथि पठाउँदैन थियौँ।
यहाँबाट हिँडेको 2 घन्टा लाग्छ।
दुई घन्टा लाग्छ हिँड्नेलाई त 1.5 घन्टा, 1 घन्टामा हिँड्नेलाई त 1 घन्टामा, हामी नहिँड्नेलाई त 2 घन्टा नै लाग्छ।
लु अब यो बाल्जी खोला र तामे खोला दुइटा चढ्नुपर्छ होइन?
हजुर दुईवटा। अनि यो खोलाकै डरले गर्दा नै बच्चाहरू मैले म पठाएको, नभए त नजिक छ नि, 9 बजी हिँड्दा नि पुग्छ भने माथि 7 बजी हिँड्न पर्छ। सेलरी अब यसो अलिअलि अब दुःख सुख गरेर भाँडा माझेर भए पनि हैरान गरेर भए पनि अब छोराछोरी परिवार पाल्नु पऱ्यो नि त।
ए ए ठिक छ नि, तपाईँले पनि गरिराख्नै भएको छ त,
अलिअलि खेतीपाती अब धेरै अब विदेश जानुभएको सुखले त कोही अब जानुहुन्न होइन, यही भन्न चाहन्छु।
ठिकै छ। हजुर, राम्ररी काम गर्नु होला, सेफ्टी फर्स्ट भनिदिनु, सेफ्टी फर्स्ट भनिदिनु न।
राम्ररी काम गर्नु होला, Safety first.
काम गर्ने बेला जहिले पनि सम्झिने होला, सेफ्टी फर्स्ट भन्नु त।
काम गर्ने बेलामा जहिले पनि सम्झिनु होला, जहिले पनि सम्झिनु होला।
Safety first, safety first, safety first.
Safety first.
Safety first भनेको सुरक्षा।
हजुर हजुर
विदेशमा अब ठुल्ठुलो काम गर्नुपर्छ, डेन्जर डेन्जर काम गर्नुपर्छ, कत्रो कत्रो मेसिनसँग काम गर्नुपर्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि काम गर्नुभन्दा अगाडि आफू सुरक्षित छु कि छुइनँ त्यो काम गर्दाखेरि भन्ने कुरा सम्झिनुपर्छ होइन। नभए कतिजना विदेश गएर चाहिँ अब चाहिँ अङ्गभङ्ग भएर आएका, मरेरै आएकाहरू पनि छन् होइन। त्यसले गर्दाखेरि भरे पैसाको पछाडि फेरि त्यस्तो पनि हुनसक्ला।
हजुर हजुर
मैले भन्नु खोजेको सुरक्षित भएर काम गर्नु होला भन्नु खोजेको क्या।
होइन।
मेरो नाम चाहिँ गोविन्द प्रसाद घिमिरे।
ए गोविन्द प्रसाद घिमिरे, यहाँको हिरा प्राविको होइन?
हजुर हजुर। स्थायी ठेगाना चाहिँ गाउँपालिका 5 महेश्वरी। म चाहिँ हाल 5 वर्षदेखि यता हिरा प्राथमिक विद्यालय बनगाउँ महेश्वरीको प्रधानाध्यापक।
हजुर। अनि सर कतिजना विद्यार्थी यहाँनिर?
हाम्रो अहिले खास भर्ना यो वर्षको चाहिँ 32 जना।
32 जना।
हजुर, तर अब यो कहिलेकाहीँ सिजन हुँदा मात्रै कहिलेकाहीँ आइरहने अनि कहिलेकाहीँ चाहिँ नआउने खालको त्यस्तो समस्या छ।
ए जम्मै एडमिसन कतिजना?
जे भए पनि गाउँमा जम्मै हेरेपछि हाम्रो 32 हो।
32 जनै।
हजुर, यो वर्षलाई अब विद्यार्थी सङ्ख्या अलिकति गाउँमा नभएको देखिन्छ। जे भए पनि
कति क्लाससम्म पढाइ हुन्छ यहाँ?
हाम्रो शिशुदेखि कक्षा 5 सम्म पढाइ हुन्छ, 5वटा।
ए आज यो मैले यो बनगाउँ एरियामा किन आएको भन्दाखेरि नि सबै घरतिर घर घर निक्लिँदैछु।
हजुर,
हाम्रो शिशु माविमा चाहिँ विद्यार्थीहरू यहाँबाट पनि आएनन् भन्ने गुनासो सुने। शिशु माविमा पनि विद्यार्थीको सङ्ख्या एकदमै न्यून देखेँ मैले। त्यसले गर्दाखेरि के भएछ, यहाँबाट पहिला पहिला बनगाउँबाट टन्नै आउँथे, सानोबाट पनि टन्नै आउँथे। अब यहाँबाट चाहिँ विद्यार्थी चाहिँ यहाँ तल्लोको घरमा सोद्धाखेरि पनि 3 जना छन्, उतै असिलखर जान्छन्, डाँडा जान्छन् भन्ने कुरा आयो। के कारण छ यहाँबाट उता के अरे शिशु माविमा विद्यार्थीहरू अभिभावकले किन पठाउँदैनन्? त्यहाँको पढाइ कमजोरी भयो कि अब त्यो स्कुलमा चाहिँ अब धेर अन्य चाहिँ अब पढाइभन्दा अन्य क्रियाकलाप बढी भयो कि चाहिँ के समस्याले, कि भौगोलिक कारण हो कि के के कारणले गर्दाखेरि चाहिँ यहाँबाट विद्यार्थीहरू उता जान मानेनन्?
यो यस्तो छ, जस्तो सेवा क्षेत्रको हिसाबले जस्तो सेवा लिने भन्ने कुराहरू हुन्छ, स्वास्थ्यमा पनि त्यो समस्या हो, शिक्षामा पनि त्यो समस्या चाहिँ व्यापक छ। पहिलो कुरा। दोस्रो कुरा, यो अहिले घरधुरी सङ्ख्या चाहिँ बढी हो हाम्रो होइन, सरदर 83 घरधुरीहरू नै हो सर्वेक्षण अनुसार चाहिँ।
हजुर
तर हाम्रो अहिले बस्ती बसेको घरधुरी भनेको चाहिँ त्यही 40-45 घरधुरी, त्यो पनि अलि बढी वृद्ध वृद्धाहरू मात्रै कि।
हजुर,
जस्तो अब प्रजनन दर पनि अहिले घटेको छ पहिलेको तुलनामा अहिले त। अब दोस्रो कुरा अब सुविधा सम्पन्न विद्यालयहरूमा लाने हिसाबले अथवा बोर्डिङमा लाने हिसाबले पनि सहर बजारतिर अलि बढी केन्द्रित छ। तेस्रो कुरा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने सेवा क्षेत्रको हिसाबले चाहिँ शिशु माविभन्दा अलिकति त्रिभुवन मावि ऐँसुलहरूका नजिक पर्न जान्छ माथिल्लो बेडलाई चाहिँ, फेरि माथिल्लो बेडलाई चाहिँ त्यो जस्तो तल्लो बेलमा भएकोहरू चाहिँ बाँकी रहेको पारी 8-10 जना बच्चाहरू जाँदैछन् बाटोमा, म कहिलेकाहीँ भेट्छु भेट्न चाहिँ।
यहाँबाट चाहिँ माथिबाट चाहिँ हो, माथिबाट चाहिँ होला सायद। हजुर,
अब हाम्रो पनि यहाँ त्यस्तो समस्या छ, जस्तो अलिक धेरै माथिल्लो बेडलाई चाहिँ शिशुदेखि अलिक माथि पनि पढ्नको लागि ऐँसुलहरूकै नजिक पर्छ कि यहाँबाट यहाँ झर्ना यहीँकै विद्यालयको हकमा पनि त्यस्तो छ।
हो, यहाँकै यही विद्यालय भएकोमा पनि
यहाँ पनि त्यस्तो भएको कारणले गर्दाखेरि त्यो छ। अनि अर्को चाहिँ अब अलिकति वैचारिक द्वन्द्वहरूको कारणहरू हुनसक्छ अभिभावकहरूको, त्यो बिचको कुराहरूले गर्दा पनि त्यो समस्या आएको हुन चाहिँ छ। दरबन्दीमा टिचरहरू पनि भइरहेका छन्, तर अब स्थायी शिक्षकहरू नभएर भइहाले पनि सर्व जाने, अब त्यो शिक्षक नियुक्ति बढी भएको र अलिकति जनसमुदायको चासो पनि कम भएको हो कि भन्ने कुराहरू अनि अलिकति कम भएको हो भन्ने बुझ्न सकिन्छ।
शिक्षकहरूको उपस्थिति पनि जे होस् यहाँ भइरहेका शिक्षकहरूको पनि अलिकति जे होस् जुन किसिमले पेसाप्रति चाहिँ उहाँहरू अलिकति लगनशीलता नभएको
अलिकति लगनशीलता हुनुपर्थ्यो, नभएको देखिन्छ त्यो चाहिँ हो। अब त्योभन्दा अरू त भन्न सक्ने स्थिति हुँदैन, किनभने अब दरबन्दी भएको दरबन्दी छँदैछ, अरू दरबन्दी थप्नुपर्ने छैन, गाउँपालिकाले दिने कुरा दिइसकेको छ अथवा पहिल्यै सङ्घीय सरकारले दिने कुराहरू दिइसकेकै छ।
हो।
अब भौतिक पूर्वाधार पनि पुगेको छ, अब अभिभावकहरूले पनि चासो गरेका छन् भनेपछि अलिकति केही प्रविधिले पनि विद्यार्थीहरूलाई चाहिँ असर सिर्जना गराएको हुनसक्छ। त्यो एउटा मेरो आफ्नो विश्लेषण हो यो चाहिँ होइन। वडाको सेवा सुविधा त्यति लिँदैन पनि, माथि सबै गाउँपालिकैबाट लिने गर्छ। स्वास्थ्यको पनि त्यो खालको समस्या छ।
कि हाम्रो शिशु माविको चाहिँ गुणस्तर शिक्षाको त्यहाँनिर त्यहाँबाट प्रदान गरेको शिक्षाको गुणस्तर घटेको हो के हो, के भन्न सकिन्छ?
अब ठ्याक्कै गुणस्तरै
जुन पहिला आजभन्दा 8-10 वर्ष अगाडि, आजभन्दा 8-10 वर्ष अगाडि भएको गुणस्तर अहिले गुणस्तरमा घटेको, गिरावट आएको।
होइन, गुणस्तर नै घटेको चाहिँ भन्न सकिँदैन, किनभने त्यहाँ दरबन्दी माविमा 5वटा अब सरकारी दरबन्दी छ, जे भए पनि अनुदान के अरे राहत उसको दरबन्दी छ, एउटा स्थायी भन्ने सहित झन्डै 5वटा 6वटा दरबन्दी हुनुपर्छ मेरो विचारले।
हजुर
अब निमावि पनि त्यहाँ दरबन्दी नै छ, त्यहाँ अनुदानमा अथवा कुनै त्यस्तो अपुग शिक्षक सङ्ख्या पनि छैन मेरो विचारले चाहिँ होइन।
हजुर
अब कन्स्ट्रक्सन संरचनाहरूदेखि लगेर भवनहरूको काम पनि एनजिओहरूले राम्रै गरिदिएको छ, त्यतिको नराम्रो छैन भन्छु म। अहिले पछिल्लो समय पनि निर्माणका कामहरू भइरहेकै हुन्। अब यहाँ हाम्रो पनि एनजिओले बनाइदिएको यो ब्लकहरू, यो सबै पुरै हाम्रो यो 6वटा रुम छ।
हजुर हजुर
यो अहिले अफिस चाहिँ होइन, अफिस चाहिँ हामीले फाल्टो मेन्टेन गरेका छौँ। अनि हाम्रो टोइलेट र धारा पनि एनजिओले तयार गरिदिएको छ हाम्रो।
यहाँ चाहिँ अब पहिलादेखि नै उँभै जाने सिस्टम चलिराखेको रहेछ।
हजुर।
अब दाजु दिदीहरू माथि नै पढिरहने भएको कारणले चाहिँ अब मसिनालाई पनि उँभै लाने, अब उनीहरूले नै सुरक्षित गरेर लिएर पनि आउने।
दाजु दिदी जता गए त्यतै।
अब जाँदाखेरि अब उँभै सबै कुराको सेन्टर क्या, अब पसलहरू भयो, मिलहरू भयो, अनि जाँदा विद्यार्थीले नै बोकेर जाने ल्याउने, सामानहरू किन्ने, घरको सबै कुरा चाहिँ सुविधा चाहिँ सबै माथि नै भयो।
हजुर हजुर, घरको आदि काम पनि हुने।
अनि त्यस कारणले पनि सबै उँभै जाने चाहिँ गरिदिएको छ।
ए ए त्यसैले उँभो जाने जाने गरिरहेको।
हजुर हजुर, अलिक नजिक पनि अब उँभो गइरहने भएर हिँडिराख्ने बाटो भएर होला उनीहरूलाई अब त्यो नजिक पनि त्यस्तै लाग्दो रहेछ, नजिकै पनि भन्छन्।
हजुर, समयको उयो हेर्ने हो भने त उता जानु र उता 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 उस्तै हो है।
उता जानु उस्तै उस्तै हो, उस्ता उस्तै हो।
हामीले मिलेर, तपाईँ हामीले गोविन्द सर, तपाईँ हामीले मिलेर सबैले एकपल्ट चाहिँ सरसल्लाह गरेर यो भेगका अभिभावकहरू र विद्यार्थीहरूलाई सम्झाएर अब आउने शैक्षिक सत्रबाट चाहिँ हामीले शिशु मावि पठाउँ, किन भन्दाखेरि शिशु मावि हामीले +2 बनाउनु पऱ्यो भयो, विद्यार्थी सङ्ख्या कमी भयो भनेर हामीले रिक्वेस्ट गर्न सकिने ठाउँ छ कि छैन?
हजुर, त्यो चाहिँ सकिने ठाउँ छ। त्यो चाहिँ विशेष गरेर स्थानीय तहसँग रिलेटिभ रहेर गाउँपालिका वडाहरूले अलिक बढी कोअर्डिनेसन गरिदियो भने चाहिँ मैले बुझेको चाहिँ त्यो एकदम
हजुर, यो
हामीले मात्र होइन,
बेटर हुन्छ होइन।
हजुर
अरूले पनि फोकस
यसो
अब
गर्नु पर्यो।
बजारसँग सम्बन्धित पनि हुन्छ।
विद्यालयहरूले पनि सबै
बजारसँग सम्बन्धित भएर हो कि।
यो त गर्छन्, यो त गर्छन्।
कोअर्डिनेसन चाहिँ गर्न सक्छ, होइन सुन्नु न, विद्यालयले चाहिँ सबै कुरा कोअर्डिनेसन गर्न सक्छ, तर अलिक बढी केही कुराहरूलाई राखेर केही प्रस्तावहरू राखेर चाहिँ वडा तथा स्थानीय तहहरूले गर्यो भने चाहिँ अझ बढी प्रभावकारी हुन्छ मेरो चाहिँ विचारले।
हो हो, त्यो हुन्छ, त्यो होइन, त्यो हुन्छ,
किनभने यो सबै कुराको प्रणेता अथवा जस लिन सक्ने अथवा यो काम गर्न सक्ने ऊ चाहिँ स्थानीय सरकारलाई पनि छ अथवा त्यो वडाहरूलाई पनि छ क्या।
हो हो, त्यही हो
अनि यो चाहिँ वडाले पटक्कै कदम नचालेको देखिन्छ। अब हाम्रो वडामा हेर्न जाने हो भने तपाईँको यो माथिल्लो बेलको भनेको नागरिकताको सिफारिस लिन, जन्मदर्ताको सिफारिस बनाउन, त्यस्तै गरेर बिहा दर्ताको सिफारिस बनाउन, अनि मृत्यु दर्ता गर्न, अनि त्यस्तै गरेर भत्ता थप्ने बेला मात्रै जाने हो।
हजुर, त्यति नै हो काम।
हो,
त्योभन्दा अन्य कार्यक्रममा अभिभावक गएको देखिँदैन, किनभने स्वास्थ्यको पनि तपाईँको भ्याक्सिन अथवा त्यो कोरोनाको कोभिड खोपसम्म पनि माथि नै गएर हान्छ कि त्यहाँको सेवाग्राही। भनेपछि हामी स्वास्थ्यलाई मात्रै के अरे शिक्षालाई मात्रै प्रतिकूल।
त्यही त।
एउटा यहीँ हिरा प्राइभेट स्कुल पढ्छ, सानो चाहिँ, ठुलो चाहिँ सानो भनेको यही एउटा
हजुर, ठुलो चाहिँ कहाँ पर्छ?
ठुलो यही हिरा प्राइभेट यहीँ सानो सानो बच्चा।
ए यहाँ ए सानो सानो चाहिँ ए नानी नाम पनि राम्री अरे, अघि भर्खर सोधेको मैले, अरू छैन अरे। नानीको नाम पनि राम्री अरे, नानीको नाम राम्री होइन? ल ठिक छ। अनि यहाँ हिरा प्राविमा पढिसकेपछि कहाँ पढाउने विचार गर्दै हुनुहुन्छ?
हाम्रो यो ऐसिलो खर्क चाहिँ हाम्रो अलिकति लामो लामो दूरी भएको कारणले गर्दाखेरि यो हाम्रो अहिले शिशु माविमा चाहिँ एउटा यो दुईवटा खोलामा होइन त अलि अभाव हेर्नु भने सर, एउटा पुल मार्फत भएदेखि हामीलाई चाहिँ यो मैसुरीको मान्छेलाई हामीले यो शिशु मावि नै पढ्न सहुलियत थियो।
यता फर्किनु ल,
अहिलेसम्म चाहिँ हामीले त्यहाँ पुल भयो भने ऐसिलो खर्क अलिकति हामीले लामो दूरी परेको कारणले गर्दाखेरि अलिक मार्का पनि परिरहेको।
त्यहाँ पुल भयो भने हुन्छ। हजुर,
अब यहाँ 5 सिद्धिएपछि हाम्रो यो पारी मैसुरी जाने कुरोकानी हुन्छ, मैसुरी जानलाई हामीले अलिक पुलको अभाव यहाँ, अनि त्यसो भएकोले बच्चाहरू लान्छन् भनेर प्रायः जस्तो हामी ऐसिलो खर्कै यहाँ 5 प्रवेश गरेपछि 6मा ऐसिलो खर्कै लान्छ।
हो
कतिपय मान्छे अब 1-2 देखि नै बच्चा लिएर बसाइसरेर काठमाडौँतिर गइहाल्छ, यहाँ पढाइमा नै हुँदैन।
हो।
अब
बसाइ सर के के भएर सर्छन् यहाँबाट? पढाइकै लागि सर्छन् अथवा अलिअलि पैसा कमाए अलिअलि पैसा भइहाल्यो, खाना लाउनु पुगिहाल्छ भइहाल्छ भन्दै जानुहुन्छ कि के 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 कारणले बसाइ सर्छन् मान्छेहरू दाइ, के अरे भाइ, यो गाउँतिरको मान्छेहरू?
यो अहिले के छ भने तपाईँको अलिकति मान्छे अहिले सुख गर्ने छन्, अलिक दुःख पनि नगर्ने।
हजुर हजुर
यो खेतीपाती गरेर पनि मान्छेलाई आय आम्दानी नहुने, कृषि खेतीबाट पनि नहुने, आम्दानी नभएकोले गर्दाखेरि अहिले अब 2-4 पैसा हुन्छ पनि उहाँ अब कमाउँछन्, यताउता गरेर चाहिँ जिउ पाल्छन्, कोठा भाडा तिर्छन्, दुनियाँ काम गर्छन्।
हजुर,
त्यसै भएकोले गर्दाखेरि गाउँ बस्ती उठेर अहिले त हाम्रो करिब करिब यो बनगाउँमा पहिला हाम्रो 105 घर 10 घरसम्म थियौँ, अहिले हामी टोटली 50 घर पनि पुग्न गाह्रो गाह्रै छ बनगाउँमा।
गाह्रो छ।
किनभने अब तपाईँको यो उँधो खेतबारी यो पाखा पोखरो सबै छोडेर गएको छन्। यो अब पारी मैसुरी अब एक घर हेर्नै छैन, यो बनगाउँ भनेको टोटल तपाईँको अब यहाँ अहिले बस्ने सङ्ख्या भनेको 20 घर पनि गाह्रो गाह्रै होला कि सर, 20 घर पनि गाह्रै छ बनगाउँ। अब योभन्दा पहिला हामीले अलिकति
भनेपछि ठिकै छ। अब बसाइ विभिन्न कारणले सरै गयो, ठिकै छ, केही छैन।
सरी
अब यहाँनिर यो दुईवटा खोलामा पुल बन्यो भने चाहिँ हाम्रा विद्यार्थीहरूलाई शिशु मावि हामी पठाउँछौँ।
हजुर शिशु मावि नै अलिकति नजिक भएकोले गर्दाखेरि हाम्रो अब वडा कार्यालय पनि हो होइन, हामी ऐसिलो खर्कभन्दा यो मैसुरी नै हामीलाई ठिक चाहिँ भएको। यो दुईवटा खोलामा अलिकति पुल भइदिए हामीलाई हाम्रो यो बच्चाहरू चाहिँ हामी शिशु मावि नै प्रवेश गर्छौँ।
सबै चाहिँ उँभो असल गरेर पढ्यो होला नि होइन?
हजुर,
अनि शिशु अथवा शिशु मावितिर राईगाउँतिर नपढाउनु भएर उँभो असल गरेर किन पठाउनु भयो?
त्यो चाहिँ अब हामीलाई खोलाको डरले हो।
खोलाको डरले?
भएको कुरा पनि गर्नु कि पुल लगाइदिनु पर्यो र हामी पढाउँथ्यौँ, पुल नलाइदिएपछि के गर्नु त हामीले, लु भन्नु त।
हजुर, त्यहाँनिर पुल लगाइदियो भने तपाईँहरू उता पढाउनुहुन्छ
अनि अब 11मा छ छोरो, 11 त्यता छैन नि त।
हो? होइन होइन, त्यहाँनिर 11 12 त अब आउला पछि होइन, के भन्छ
हजुर हजुर, अब नाति नतिना पुल लगाइदिनु भयो भने र यहाँ गुरुङ खोलामा पनि पुल लगाइदिनु भयो भने जानेलाई पढाउँछौँ। अब बालाका केटाकेटी अब खोलाले लान्छ भनेर डरले तारेको उको लगेको पोहोर परार थाहा छ छैन तपाईँहरूलाई?
लगेको पनि हो त, तपाईँलाई पनि थाहा होला, लगेको पनि दुई भाइ केटा लगे नै पनि।
दुईवटा केटाहरू लगेको थाहा छ छैन त?
को
को कोहरू कुमारीको भाइ बहिनी त काका एउटा अनि एउटाको मुखिया साइलाको छोरो लग्यो नि त
अनि
अलि भाल्लाङ्गा खोल्ने लुक्का तिनजनालाई।
खोलाले। त्यही भएकोले गर्दाखेरि हामी त्यता चाहिँ पढाउनु अलिकति डर लागेरै नपढाएको हामीले, डर खोलाकै डरले।
ए डर लागेर, खोलाको डरले गर्दाखेरि के उता पढाइ नराम्रो हुन्छ, यता असिल खरको राम्रो हुन्छ?
होइन, तपाईँहरूको गाउँ उतै राम्रो नि पढाइ त, थोरै विद्यार्थी
होइन
हामीलाई
उतै छन्।
होइन कि मैले यहाँ आएर मैले सोधेको भएकोले चाहिँ तपाईँले त्यसो भन्नुभएको हो कि साँच्चै हो?
हजुर, हामी खोलाकै डरले।
अलिक त पढाइ त डाँडाको राम्रो छ नि जहाँको भन्दा पनि, जे जे भने पनि
हो। अनि तपाईँ अलिकति मनमा लुगाएर बोल्नु भयो नि तपाईँको, मैले यो यहाँभित्र
डाँडाको जस्तो पढाइ त एउटा दिक्तेलको छ, एउटा उको छ, डाँडाको जस्तो राखेको छैन नि।
अब सुन्नु दिदी, अब सुन्नु, त्यही त हो, त्यही मैले सोध्न खोजेको।
भएको कुरा पनि गर्नुपर्छ, छ्याङ्गा बोल्नुपर्छ।
अब त्यहाँनिर त पढाइ राम्रो हुन्छ, अब त्यहाँको पढाइ राम्रो हुन्छ, त्यहाँनिर पुल पनि भयो भने यताका बच्चाहरूलाई उता पठाउनुहुन्छ नि?
अब बनगाउँको स्कुलको पढाइ राम्रो छैन, पठाउँछौँ हामी।
मेरो नाम चन्द्रकला वन।
चन्द्रकला वन
केटाकेटीहरूलाई खोलाले गर्दा पनि हो यो उँभोको मान्छेहरू उँधो नआएको चाहिँ।
हो।
अलि उँधोको मान्छेहरू त अब यहीँ तलै पढ्नुहुन्छ, खोलाको कारणले गर्दाखेरि खोलाभन्दा उताको चाहिँ माथि ऐँसेल खर्कै जानुहुन्छ।
ए यो खोलाको बाढीले गर्दाखेरि बच्चालाई असर पर्छ, बगाएर पनि लग्यो निकै पहिला होइन?
त्यही भएर चाहिँ पहिला पहिला चाहिँ धेरै यहाँ तलै पढ्नुहुन्थ्यो। अहिले चाहिँ अब बच्चाहरू खोलाभन्दा बाहिरको उताको चाहिँ खोला पारिपट्टिको चाहिँ ऐँसेल खर्कै जानुहुन्छ।
हजुर हजुर।
खोलाभन्दा यताको त यहाँ 5सम्म मात्रै छ नि त, त्यही भएर
ए यहाँ 5 मात्रै छ, यहाँ पढिसके सिद्ध्याएपछि चाहिँ असेल खर्क।
अनि माथि नै कि माथि जानुहुन्छ कि पारी राईगाउँ नै जानुहुन्छ।
ए बहिनीको घर वरिपरिको छिमेकीहरू जमाजमी कतिजना अहिले असेल खर्कतिर जाँदैछन्?
छिमेकी त यहाँ मासतिर मेरो घरदेखि छेउको 3जना माथि ऐँसेल खर्क जानुहुन्छ।
अरू अनि यहाँको बहिनी एक दुईजना कलेज जानुहुन्छ, अरू त खासै बच्चाहरू त अहिले यहाँ हुनुहुन्न।
ए जस भएकोहरू पनि सानोहरू 6-7 मा पढ्नेहरू पनि उभै, 11-12 पढ्ने नि उभै,
उभै जानुहुन्छ। 11-12 पढ्ने उभै, 6 देखि उँभोको उभै, अनि त्यही अब 5 क्लास पढ्ने अलिअलि सानो सानो चाहिँ यहाँ तल जानुहुन्छ।
ए 5 क्लाससम्म पढ्ने चाहिँ यहाँ। अब यहाँ पनि 7सम्म बन्छ होला छिटै, 7सम्म यहाँ पढ्छन्, 107 कि 8सम्म।
अहिले त खास त विद्यार्थीहरू नै त्यति हुनुहुन्न। अब यो उँधो उँधोको त पारी नै त जानुहुन्छ होला राईगाउँ।
अब त्यहाँ पुल बन्यो भने त यताको विद्यार्थी
यता त जम्मा जम्मी लगभग 10 जना जति हुनुहुन्छ होला उँभो जाने त।
10 जनाले पनि फरक पार्छ नि। अब त्यहाँनिर अहिले 9मा पढ्ने नै 12 जना, 10मा पढ्ने नै 12 जना रहेछ होइन, 9मा पढ्ने 13 कि 14 जना छन्। अब त्यो 10 जना उतै गइदियो भने त 20 जना हुन्छ।
अब के थाहा त, त्यो त अब विद्यार्थीको विचार हो भन्न।
होइन होइन मैले होइन, त्यो त ठिक हो, त्यो त ठिक हो, मैले बुझेँ कि यहाँनिर पुल बन्यो भने चाहिँ यताको विद्यार्थी उता पठाउन सकिन्छ।
विद्यार्थीहरूले चाहिँ हामीले पनि भन्दा चाहिँ भन्नुहुन्न। मैले पनि धेरैजनालाई चाहिँ पारी जानु नि, अब बाटो पनि रोडे रोड तेर्सो छ भन्दाखेरि माथि अलिक पढाइ पनि राम्रो छ, बरु स्कुल जान आउन माथि बजारको छेउ उँभै ठिक हुन्छ भन्छन् सबैले होइन।
ए
पहिलादेखि नै हामी पनि अब माथि नै गएको, मेरो पनि घर यहीँ माथितिर हो, तर म पनि पहिलादेखि नै माथि नै गएको नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ अब
ए ए ल हुन्छ, हस् बहिनी धन्यवाद। तपाईँ चाहिँ यत्रो भारी बोकेर आउनु भएको थियो, तपाईँलाई मैले दुःख दिएँ होइन, यसको लागि माफी पनि चाहन्छु र आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् बहिनी, हुन्छ।
हस्, धन्यवाद।
कहाँ कहाँ पढ्दैछन्?
माथि असेलघरका
असुलो घरका कति कति कक्षामा?
कान्छी 12मा, कान्छा 10मा।
10मा।
हजुर।
अनि यता राईगाउँतिर किन पढाउनु भएन?
खोइ पहिलादेखि नै यहाँ बनगाउँ पढाएर उँभो पढाइयो, थाहा नै भएन नि, त्यता त नै भएन।
हजुर, राईगाउँतिर शिशु मावितिर पढाउने मन भएन?
खोइ मन भएन कि नानीहरूले मानेनन् कि के भयो।
ए के कारणले चाहिँ पढाइएन त उता? कारण के होला नि?
खोइ कारण भन्दा पनि यस्तो अब उता भनेको खोला, दुईवटा खोला, पुलहरू छैन। अनि पहिला अब सानो सानो मसिनो हुँदाखेरि उँभै सजिलो भयो।
घरमा मान्छे भेट्न नै गाह्रो छ होइन, अब बर्खाको टाइम पनि हो, खेतीको सिजन पनि हो होइन। त्यही पनि यो गाउँमा चाहिँ महेश्वरीको भनौँ न प्राय प्रत्येक ठाउँमा चाहिँ जहिले पनि खेती गरिराख्नुपर्ने क्या, कुनै दिन पनि फुर्सद नहुने खालको ठाउँ छ होइन।
यो एउटा समस्या।
त्यसले गर्दाखेरि नि भेटिँदैन। यहाँको भौगोलिक बनावट अनि यो भूगोलले दिएको जुन किसिमको पर्यावरण छ, वातावरण छ, यो यसले गर्दाखेरि पनि अब यो शिशु माविमा यताका विद्यार्थीहरू पढ्न जाँदैनन् के होइन? किन जाँदैनन् होला भन्नु त? तपाईँको विचारमा के लाग्छ तपाईँहरूलाई?
यताको चाहिँ अब त्यो खोलाको डर भएकोले पनि धेरै जस्तो यहाँ ऐसेल घरकै जानुहुन्छ है।
खोलाको डर भएकोले गर्दाखेरि
अब बर्खामा चाहिँ अब खोलाहरू धेरै आउनुहुन्छ, ढलहरू, त्यो
पुल छैन यहाँ बर्खामा।
अरू के छ?
भएर। अरू त अब जस यो उँधो उँधोको त उतै जानुहुन्छ,
यो हाम्रो यता
यता
यतापट्टिको चाहिँ धेरै जस्तो ऐसेल पनि अलिक नजिक पर्दो रहेछ, त्यो भएर।
चाहिँ यता 9 नम्बर पर्छ, यो त 8-9 नम्बरतिरको चाहिँ उता पारी नै जान्छ।
साबिक 9 पर्छ यो होइन, साबिकको 9 पर्छ, अहिले त 5 हो।
हजुर, पहिला हजुर।
तर पनि यताका विद्यार्थीहरू चाहिँ यहाँबाट चाहिँ असुले फर्क बढी जान्छन् होइन त त्रिभुवन मावितिर।
हजुर, ऐसेल। हजुर,
भाइले कहाँ पढ्नुभयो?
मैले पनि ऐसेल घरकै हो।
असुले पढ्नुभयो।
यहाँ पढेर उहाँ गएको।
यहाँ 5सम्म पढ्यो, 5 पछि अरू बाँकी रहेको चाहिँ माथि नै गइयो।
हजुर, माथि।
आमै नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबा। सन्चै छु।
यो कुन ठाउँ भन्छ? यो पनि के अरे बनगाउँ रिब्दुङ हो यो पनि?
बनगाउँ यो।
ए तपाईँको नाम के आमै?
मेरो नाम चित्रमाया वन।
चित्रमा वन
सन्यासी भने भयो, वन भने वन भने नि।
सन्यासी भन्नु नि, वन भन्नु नि भयो, वन नै सन्यासी, सन्यासी नै वन।
यहाँ बस, यहाँ बस।
अनि एकछिन बस्नु न, केही कुरा गरौँ एक मिनट।
बस्नु।
खटेर बस्नु त आमै। नानु तिम्रो नाम के हो? राम्री हो? नानुको नाम राम्री हो? ए ल बस्नु न आमै तपाईँ।
यसको दिदी गएको थिएँ
कुन स्कुल पढ्ने?
यहाँ।
यहाँ हिरा प्रावि बनगाउँमै? कति वर्षको?
भयो 8 वर्षको।
ए अनि तपाईँका अरू छोराहरू छोरीहरू स्कुल पढ्दा कहाँ पढे? 9-10हरू पढ्दाखेरि
माथि ऐसेल घरको।
असुल फर्क उहाँ पर राईगाउँतिर पढाउनु भएन किन? राईगाउँको शिशु माविमा
यहाँ 5 बजी निक्लेपछि माथि गइहाल्यो नि
हो। अनि शिशु मावि किन नपढाउनु भएको त?
राईगाउँ।
हजुर,
अब त्यति बेला थिएन खोलाको डर।
खोलाको डरले?
खोलाको डरले नि अब मान्छे दुईजना बगायो नि उहिलेको जमानामा, तपाईँहरूलाई थाहा छैन होला।
हजुर हजुर, थाहा छैन।
अनि उहिलेको जमानामा बगायो, अनि बगाएपछि ऊ डराए केटाकेटी।
हजुर हजुर,
अनि
त्यसैले गर्दाखेरि उता नपठाएको।
अँ अँ
त्यहाँनिर अब पुल बनाइयो, आउने जाने भयो भने त्यहाँनिर अब अरू बच्चाहरूलाई पठाउन सकिन्छ
अँ अचेल चाहिँ होइन सकिन्छ नै।
होइन त?
अँ अब एउटा नातिनी भर्खर दुईमा गएको थिएँ यहाँको स्कुलमा, यो 3 वर्षको अर्को 6 वर्षको भने नि भयो। अब मुसीदेखि 8 लाग्ने हो क्या,
ए ल ल। अनि के भन्छ, अरू वरिपरिका तल्लो घर माथिल्लो घरका स्कुलेहरू पनि सबै चाहिँ औँसीलखरै जान्छन्
सबै सोलिएर जान्छन्।
सबैजना।
अँ
त्यहाँनिर पुल भयो भने त हुन्छ नि होइन?
अँ पुल भयो भने त हुन्छ।
पुल भयो भने उतै राईगाउँ नै जान्छन्, नजिक पनि पर्ला नि त होइन?
अँ हो त, डाँडाभन्दा उतै जान्छ नि पुल भयो भने।
ए तपाईँहरूको छोराहरूको नाम भन्नु त।
जेठा छोराको बुद्धिबहादुर उ त्यहाँ छ, ऊ त्यहाँ सब्जी गोड्दैछ।
हजुर, अनि अर्को
माइलाको केसाप, अर्को कान्छाको बुधराज काठमाडौँ।
माइला कहाँ छ अहिले, के गर्दैछ?
यसो भारी बोकेर बन्द गरेर खाँदो नि हो।
ए कान्छा?
कान्छा पनि त्यस्तै हो।
ए
अब यसो जिउ पाल्ने मेलो, जिउ पाल्ने मेलो नै यसो यसो ज्यामी क्याम गर्छन् खान्छन्।
ए जेस काम गर्दैछन्। ए
दुईजना एकजना यहीँ दुःख खेपेर बसिरहेको जेठा चाहिँ जेठी बुहारी काठमाडौँ गएको छ उपचारमा।
हुन्छ। ए हस् हजुर आमा, हुन्छ हुन्छ आमा।
अब उचित शिक्षा दीक्षा भएन, अलिक सहर बजारमा गएर अब नानीहरूलाई राम्रो शिक्षा दिन्छौँ भन्ने बहानामा पनि लागेका छन्, छोडेका छन् घर। त्यसभन्दा पनि अर्को कुरा चाहिँ यो जङ्गली जनावर, यो बाँदरको आक्रमणको कारणले गर्दाखेरि र यही खेतीपाती कन्याएर बस्दाखेरि यो बाँदरले
बाँदरको नियन्त्रण गर्न सकिँदैन र योजना केही पनि छैन, वडाको पालिकाको योजना केही पनि छैन र
होइन, यो छैन सामर्थ्य, यसमा सामर्थ्य छैन। यो चाहिँ नेपाल सरकारको पनि केन्द्रीय सरकारले, सङ्घीय सरकारले त यो पटक पटक कुरा पुग्दा गरिरहेको छैन। मेन यही जङ्गली जनावरको आतङ्कको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अब बिहान बेलुका हात जोड्न सक्ने, हजुर पलायन हुने मेन कारण त्यो पनि छ।
पलायन हुँदैछन्, यो ठाउँबाट पलायन हुँदैछन् होइन त? त्यो होइन त?
हजुर यही हो।
गाउँै खाली देख्छु त।
गाउँै
गाउँ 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 त अब यहाँनिर आधी 50% पनि छैन मान्छेहरू, 40% मात्रै छ। के भएर बजाइ सराइ सर्दैछन् सबैजना मान्छेहरू? के भएर चाहिँ गाउँ छोडेर किन जाँदैछन्?
त्यही त, अब दुःख अब धेरै दुःख हुन्छ खेतीपाती गर्नु, गर गर ला ला खाने अर्कै निक्लिन्छ, त्यही भएर पनि मन मरेर पराए जस्तो मान्छे हिँड्छन्,
बाली लगायो लगायो लास्टमा बाँदरले खाइदिने, बाँदर आतङ्क होइन त?
बाँदरले खाइदिने हो।
अनि बाँदर आतङ्कलाई नियन्त्रण
त्यो पनि हो। र पनि अब मान्छे यस्तो पनि हुन्छ नि, अब जता आफूलाई सुविधा हुन्छ त्यतै पनि हिँड्छन् नि मान्छे। अब बसौँ भन्दाखेरि अब भनिन्छ नि गाउँघरमा बसौँ, गाउँमै विकास गर्नुपर्छ, गाउँमै मान्छे बस्नुपर्छ भनेर कुरा त गरिन्छ नि, तर अब आफआफ्नो हुन्छ नि त। अब पैसा धेरै कमाउनु सक्ने मान्छे, घर हुने मान्छे, सुख गर्ने मान्छेलाई रोक्नु सकिन्छ? सकिँदैन नि।
हजुर भनेपछि भन्नु
त्यो आफआफ्नो विचारमा भर पर्ने कुरा हो। यो सबै मान्छे नै रोक्नु सकिन्छ चाहिँ भनिँदैन होइन, भन्दिनँ म चाहिँ।
होइन, अब बुझ
तर साधारण त सम्झाइ बुझाइ त अब गाउँमा मान्छे बस्नुपर्छ, गाउँ नै राम्रो हुन्छ त भनिन्छ। तर अब निउ चाहिँ बाँदरको छ, अब सबै होला नि एक एकवटा कारण हो।
हो, तपाईँहरू त गाउँ छोड्नुहुन्न नि,
गाउँ अब छोडिँदैन हामी त बसी।
तपाईँहरू गाउँ छोड्नुहुन्न नि?
होइन, हाम्रो त्यस्तो छोड्ने छैन, सकेसम्म गएकाहरूलाई पनि फर्काउने अभियानमा छौँ हामी, अभियानमा छौँ, छैनौँ हामी।
हो, गएकाहरूलाई फर्काउने अभियानमा हो यो कुरो अहिले गएकाहरूलाई पनि फर्काउने अभियान ल्याउनु पर्यो। तपाईँहरू जनप्रतिनिधि हुनुभएको छ, अब के भन्छ अर्को आउने 84मा पनि हुनुहोला, योभन्दा माथिल्लो पदमा जानु होला, अब माथिल्लो पदमा गएर जित्नु होला, तर राम्रो राम्रो काम गर्नु होला भन्न चाहन्छु। यति भन्दै अन्तिममा तपाईँको भन्नुपर्ने केही कुरा छुटेको छ जस्तो लाग्छ भने भन्नुहोस्।
अनि ठिक छ, अब तपाईँहरू जस्तो एकजना अब मिडियाकर्मीहरूले यहाँको समस्याहरूलाई अब अलिक समाधान हुने ठाउँमा लगेर यो चाहिँ नेपाल सरकारको सम्म पनि खबरदारीमा पुर्याउने काममा तपाईँहरू लाग्नुहोला। यहाँको समस्याहरूलाई कलेक्सन गरेर समाधानको बाटो खोज्ने कुरामा तपाईँहरूको अग्रणी भूमिका रहन्छ। म यति भन्छु।
उनीहरूको अध्यक्ष हुनुहुन्छ, निर्वाचित अध्यक्ष, उहाँलाई म स्वागत गर्न चाहन्छु। दाजु नमस्कार, शुभ नाम परिचय बताइदिनु होला।
धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ टङ्कराम राई, ऐसलर्का गाउँपालिका वडा नम्बर 5, महेश्वरी वडा अध्यक्ष। हजुर।
हजुर, यो हाम्रो महेश्वरी 5मा रहेको एउटा मावि स्कुल छ। त्यो मावि विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या एकदमै न्यून देखिन्छ। त्यो विद्यार्थीको सङ्ख्या न्यून देखिनुको कारणहरू के के होला अध्यक्षज्यू?
अब यसबारे चाहिँ अब हालसालै अब देखिएको कुरा के हो भने अब चाहिँ वन्य जङ्गली जनावर, बाँदर, गोरल, मृग, दुम्सी आदि लगायतको कारणले गाउँघरका जति पनि हाम्रा विस्थापित छरछिमेकहरू चाहिँ अब बसाइसराईको प्रमुख कारण त्यो होला जस्तो लाग्छ मलाई। र साथमा अब चाहिँ नि यहाँ अलिकति गाउँघरमा प्रवृत्ति चाहिँ बसाइसराई जाने, अलिकति विदेशतिर जाने, अरब जाने, अब तपाईँको चाहिँ नि अरू युरोप कन्ट्री जाने, वैदेशिक रोजगारको कारणले अलिक
वैदेशिक रोजगारको कारणले गर्दाखेरि पनि भयो र यो जङ्गली जनावरहरूको आतङ्कले, बाँदरहरूको आतङ्कले गर्दाखेरि पनि।
र अलिकति दुई चार पैसा सबैले कमाउने भयो। अब शिक्षा जस्तो कुरो सबै कुरोहरू सेवा सुविधा युक्त ठाउँमा नै लैजाउँ भन्ने हिसाब पनि होला दोस्रो कारण। त्यही हो। अब पहिलो त बसाइसराई अब यी आदि यावत कुराको कारणले, दोस्रो कुरो चाहिँ अब वैदेशिक
हजुर, यो विविध कारणहरू आए हाम्रो शिशु माविमा चाहिँ विद्यार्थीको सङ्ख्या घट्नुको लागि। र यो बनगाउँमा रिपोर्टिङ गर्दाखेरि प्रत्येक घर घरमा म पुग्दाखेरि के कुरा आयो भन्दाखेरि चाहिँ भौगोलिक बनावट जुन छ, भौगोलिक बनावटको कारणले गर्दाखेरि पनि शिशु माविमा चाहिँ बनगाउँबाट विद्यार्थीहरू नआउने र असिल खर्कतिर जाने कुराहरू थाहा पाइयो।
होइन हो, त्यो पनि हो एउटा कुरो।
अब यसमा के प्रमुख कुरा के आयो, सबैको मान्यतामा सबैको कुरा के आयो भन्दाखेरि चाहिँ यो बाल्जी खोला र यो तामे खोलामा पुल लगाउनुपर्छ। जबसम्म पुल लगाउँदैन हाम्रो बालबच्चाहरू सुरक्षित हुँदैनन्, भल आउँछ, बाढी आउँछ, त्यसले गर्दाखेरि चाहिँ हामीहरूले विद्यार्थी नपठाएको भन्ने कुरा आयो। त्यसैले गर्दाखेरि हामीहरूले केही पहल गरेर यो ठाउँमा झोलुङ्गे पुल, मान्छे अब यातायातको साधन भन्दा पनि मान्छे नै हिँड्नको लागि झोलुङ्गे पुल निर्माण गर्न सकिने अवस्था के छ, हामीले अन्य माथिल्लो तहतिर माथिल्लो निकायतिर प्रयास गरिने बारेमा हाम्रो केही छ योजना?
यो बारे हाम्रो बारम्बार कुरा उठेको छ। यहाँ चाहिँ यो एउटा के अरे साना सिँचाइ भन्ने कार्यक्रम पनि यो विदेशी प्रोजेक्ट र जनताको चाहिँ 20% लागतमा बार बार कुरा उठेको छ। र हामी जनताहरू चाहिँ के भयौँ भने अलिकति के अरे सबै के अरे राजस्व भनौँ न सरकारको रकम मात्रै अलिकति अगाडि लगाउने, हामी आफू गर्न नसक्ने भन्ने खाले भएर यो रोकिएको, नत्र यो कुरो हाम्रो बारम्बार उठेको छ। ताकि बनगाउँको बालबच्चाहरूलाई शिशुमा ल्याउनुपर्छ, त्यहाँ पढाउनुपर्छ भन्ने कन्सेप्ट नभएको होइन, बार बार कुरो उठेको छ। र यसको भविष्यमा यो पुलको लागि
यसको योजना हामीले अगाडि बढाइसकिएको छ कि यो कुरा मात्रै हाम्रो
होइन, यो कुरा हामी गाउँपालिका र साना सिँचाइसँग पटक पटक कुरा भइराखेको छ।
लिखित सम्झौताहरू केही छन्, लिखित कुराहरू?
लिखित हाम्रो उसले चाहिँ वडा मिटिङले गाउँपालिकालाई आफ्नो उस के अरे प्रस्तावहरू लगिसकेको छ र गाउँपालिकाबाट त्यो कुरो अगाडि बढ्ने नै छ। तर अलिकति टाइम लाग्छ, यिनीहरूको पनि साना सिँचाइको पनि यो विदेशी ऊ भएकोले अलिकति उनीहरूको पनि प्रक्रिया हुन्छ, प्रक्रियामा छिर्न पर्छ, अलिकति टाइम लाग्छ।
हजुर, अनि अर्को कुरा के पाइयो भन्दाखेरि चाहिँ त्रिभुवन माविमा असिल खर्कमा चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ, अब शिशु माविमा इङ्ग्लिस मिडियमबाट पढाइ हुँदैन, त्यसैले गर्दाखेरि विद्यार्थी जान्छन् उँभो भन्ने कुरा छ। यो शिशु माविलाई इङ्ग्लिस मिडियम बनाउने योजना के छ?
यो हामीले निरन्तर यो कुरो हरेक कुरो बैठकमा हरेक कुरामा चाहिँ गाउँघर छरछिमेक र बाहिर बस्ने साथीहरू मार्फत पनि नउठेको होइन। यो यसमा चाहिँ मैले पर्सनल तरिकाबाट पनि तपाईँसँग कुरा भनेको छु। यो हामीसँग यसलाई चाहिँ विज्ञ मान्छे चाहियो, ताकि यसलाई सञ्चालन कसरी गर्ने, कसरी यसलाई उपयुक्त हुन्छ भन्ने मान्छे दुई चारजना विज्ञ साथीहरूसँग बसेर यसको चाहिँ काम अगाडि बढाउन उपयुक्त।
तपाईँको योजनामा छ त्यो, त्यसलाई इङ्ग्लिस मिडियम बनाउने योजनामा छ?
मेरो आफ्नो हाम्रो पार्टीको घोषणापत्रमा पनि लेखिएको थियो र हामीले कम्तीमा पनि इङ्ग्लिस मिडियम सुरु गर्नुपर्छ भन्ने हो।
अब त्यो घोषणापत्र र योजना मात्रै घोषणापत्र र योजना मात्रै सीमित हुन्छ कि कार्यान्वयन पनि जान्छ? यो अवश्य हुन्छ।
कार्यान्वयन अवश्य हुन्छ, गर्नुपर्छ। हामी सबैजना लागि परेर यसलाई गर्नुपर्छ, हुन्छ।
तपाईँकै कार्यकालमा सुरु हुन्छ, यो वर्षमा हुन्छ, यो शैक्षिक सत्रबाट सुरु गर्न सकिन्छ?
यो शैक्षिक सत्र नभए भने अर्को शैक्षिक सत्र जे होस् यो मेरो कार्यकालको अन्त्य अन्त्यमा पक्कै सुरु हुन्छ। तर तपाईँ हामी, म एक्लैले गर्ने होइन, तपाईँ हामी सबैजना लागि पर्नुपर्छ।
ठिकै छ। अनि अर्को पनि कुरा सुनिएको छ हाम्रो, यति बेला नै सोधिहालौँ, थुलुङ भाषाको जुन भाषा पढाइ भइरहेको छ स्थानीय भाषा अन्तर्गत, त्यो भाषाको किताब छपाईहरू जुन पाठ्यपुस्तक छपाई छ नि, पाठ्यपुस्तक छपाईमा समस्या आइरहेछ, यो चाहिँ व्यक्तिगत तौरले चलिरहेछ भन्ने कुराहरू छ, यसमा वडाले के ध्यान दिएछ?
त्यस्तो होइन, व्यक्तिगतले कसैले हुँदैन। यो बारेमा चाहिँ हामी आफू भाषागत र पाठ्यपुस्तक सञ्चालन गरेर दुई तिनवटा हाम्रो प्राविहरूमा अगाडि सुरु भइसकेको बुझेको छु अघिल्लो हाम्रो निवर्तमान अध्यक्षज्यूको पालामा। अहिले चाहिँ करिब करिब त्यो ठाउँहरूमा एक दुई ठाउँ पढाइ भइराखेको होला, जस्तै ज्योति मैरोहरूतिर पढाइ भइराखेको होला र हामी पनि त्यहाँ सुचारू गर्न सकिहालिन्छ।
ल ठिकै छ। स्थानीय भाषा पढाउने शिक्षकहरूलाई उहाँहरूलाई सम्मान स्वरूप केही पारिश्रमिकहरू केही दिने व्यवस्था गरिएको छ कि जो दरबन्दीमा आउनु भएको छ, जो जो जुन जुन तहमा काम गर्नुभएको छ उहाँलाई फ्रीमा पढाउनु भइरहेछ।
त्यो अहिलेसम्म हामीले के अरे उनीहरूको पर्सनल पारिश्रमिक दिन सकिएको छैन।
उहाँहरूले
अहिले भइराखेको शिक्षकहरूलाई नै त्यही समयबाट
सहयोगको लागि अपिल गरेर भनौँ न, सहयोग मागेको मात्रै उहाँले सहयोग मात्रै गर्नुभएको।
त्यस्तो भन्ने
भविष्यमा उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप, प्रोत्साहन भत्ता स्वरूप केही व्यवस्था गर्न सकिने,
त्यो अब अवश्य गर्नुपर्छ। तर त्यो ठाउँ ठाउँमा आफ्नो जनजातिको कुरा, आफ्नो वेशभूषाका कुराहरू आइराखेको छ, अवश्य गर्नुपर्छ, गर्नुपर्छ, गरिन्छ।
उहाँहरूलाई भविष्यमा प्रोत्साहन गरिन्छ। जे होस्, हुन्छ, हस्, धन्यवाद।
हवस्, धन्यवाद।
हुन्छ, हस्।
हवस्।